राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गर्न अदालतले आदेश दिएको छ। अब उनले आफ्नो भागमा परेको बिगो बराबरको रकम सुरक्षित गरेपछि उनी रिहा हुनेछन्। तर विदेश यात्राको सन्दर्भमा भने उनलाई अदालतले अदालतको अनुमति लिएर जान भन्ने आदेश दिएको छ र अब लामिछानेले आफ्नो बिगो बराबरको रकम भनौँ त्यो धरौटी सुरक्षित गरेपछि लामिछाने रिहा हुने भएका छन्। नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब रिहा हुने भएका छन्। उनलाई उच्च अदालत तुलसीपुरको बुटवलको इजालसले थुना मुक्त गर्न आदेश दिएको हो। आज दिएको हो त्यो आदेश। सहकारी ठगी प्रकरण भनौँ, यसमा यो प्रकरणमा थुनामा रहेका रासपा सभापति लामिछानेलाई आज न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजालसले रिहाको आदेश दिएको हो। उनले यसअघि उच्च अदालत तुलसीपुरको बुटवल इजालसमा थुना मुक्त गर्न निवेदन पनि दिएका थिए र आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले निवेदन दिएका थिए, रिहा हुन पाऊँ भनेर, मलाई रिहा गरियोस् भनेर। र आज यो तुलसीपुरको उच्च अदालत बुटवल इजालसले उनलाई रिहा गर्न आदेश दिएको छ। तर उनले रिहा हुनका लागि उनको भागमा परेको बिगो 2,74,84,000 रुपियाँ सुरक्षित गर्नुपर्नेछ यो रकम, र विदेश जाने हकमा उनले अदालतको अनुमति लिनुपर्नेछ। र उनलाई रिहा गर्न आदेश दिएको यो अदालतको पत्र भनौँ, अदालतको आदेश म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। श्री उच्च अदालत तुलसीपुर बुटवल इजालस संयुक्त इजालस, इजालस नम्बर 1, माननीय न्यायाधीश श्री वासुदेव आचार्य, माननीय न्यायाधीश श्री तेजनारायण पौडेल। आदेश मुद्दा सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध मुद्दा नम्बर 082 RE-0156 रवि लामिछाने विरुद्ध निवेदक प्रतिवादी नेपाल सरकार, मुद्दा नम्बर 082 RE-0160 Chhabilal Joshi विरुद्ध निवेदक प्रतिवादी भनिएको छ र नेपाल सरकार विपक्षीवादी भनेर। निवेदन प्रतिवेदन सहित मिसिल संलग्न कागजहरू अध्ययन गर्दा निवेदक प्रतिवादी रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरू श्री महेन्द्र प्रसाद पाण्डे, श्री बाबुराम पाण्डे, डाक्टर नारायण दत्त कणेल, श्री दिपेन्द्र झा, निवेदक प्रतिवादी छविलाल जोशीको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री शिवप्रसाद पौडेल, अधिवक्ता श्री मनोज कुमार चौधरी र अधिवक्ता श्री रोचक जोशी तथा विपक्षीवादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान सह न्यायाधिवक्ता श्री सन्देश श्रेष्ठ, विद्वान सहायक न्यायाधिवक्ता श्री बसन्तराज पोखरेल तथा जाहेरीवाला नारायण बहादुर पहराईको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री सञ्जीव घिमिरेले गर्नुभएको बहस तथा जाहेरवाला विजय कुमार नेपालले राख्नुभएको भनाइ समेत सुनियो। रूपन्देही जिल्ला अदालत यस निवेदक प्रतिवादी रवि लामिछानेको निवेदनका सन्दर्भमा विचार गर्दा निजले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामासाईले हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने देखिन्छ। प्रतिवादीले बिगोको हकमा दामासाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। सुरु जिल्ला अदालतले मिति 81/10/13 मा सुरु थुन्सेकको क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने, प्रतिवादीले निवेदन साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी रु।
2,74,84,000 बिगोको हकमा सुरक्षित गर्ने, प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने, सुरु जिल्ला अदालतको मिति 82/4/26 को आदेश बदर गरिदिएको छ। अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाको बिगोको हकमा थप दायित्व सृजना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुना मुक्त गर्नु। प्रतिवादी छविलाल जोशीका हकमा विचार गर्दा निजले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 71 को 2 अन्तर्गतको निवेदन बेहोराका साथै आजै यसै इजलास समक्ष बहसको क्रममा कानुन व्यवसायीबाट मेरो हकमा दामासाईले कायम हुने बिगो बापत जमानत लिई मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 68 र 71 अनुसार आदेश गरी पाऊँ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो समेतको परिस्थितिलाई विचार गरी 2082 6/26 मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। पक्षले सकल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सकल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। 2082 9 महिना 3 गते न्यायाधीश श्री इतिसम्म 2082 साल पौष 3 गते रोज 5 शुभम भनेर दुईजना माननीय न्यायाधीशको हस्ताक्षर छ। र अब रासोपा सभापति रवि लामिछाने थुनामुक्त हुने भएका छन्।